महोदय र मञ्चमा आसीन अति नै आदरणीय, अति नै सम्माननीय व्यक्तित्वहरू, मैले एकमुष्ट सम्बोधन गरेँ र आवासमा बसेर शिक्षा आर्जन गरेको भाइ बहिनीहरू, पत्रकार मित्रहरू, ट्राफिक प्रहरी भाइ बहिनीहरू र अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस नेपाल पूर्व प्रहरी परिवार मञ्च बेलायतद्वारा यस मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको लागि सहयोग हस्तान्तरण कार्यक्रममा अति नै भूमिका खेल्नुहुने शिव सरप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा हामी स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू साह्रै दुखी पीडित हुन्छौँ। अरू अरू अपाङ्गहरूभन्दा हाम्रो फरक अवस्था हुन्छ। हामी आफै कामहरू गर्न पनि सक्दैनौँ। हाम्रो दिसा पिसाब पनि सहज ढङ्गले हुँदैन। हामी पिसाब कतिखेर आयो, दिसा कतिखेर आयो भन्ने खालको अवस्था पनि हामीमा रहन्न। हामी समय मिलाएर गर्नुपर्छ। अलिकति बढी पानी खाइयो, अति बढी भयो भने हाम्रो पिसाब लिक भएको अवस्था पनि रहन्न। त्यस्तो अवस्थाबाट गुज्रेका हुन्छौँ हामीहरू। त्यसकारण अरू अपाङ्गहरूमा जति सहजता छ त्यति हामीमा छैन। हामी फेरि यो बाहिरी यो अपाङ्ग यो संरचना जुन अपाङ्ग यो अपाङ्ग मैत्री संरचना नभएको कारणले पनि हामीले सहज ठाउँमा पुग्ने अवस्था हामीमा रहँदैन, सहजता रहन्न, पहुँचयुक्त अवस्था रहँदैन। त्यसकारण यस्तो अवस्थालाई केही सहयोग गर्छु भनेर जुन भावना जन्माउनु भयो, त्यो हाम्रो लागि त भगवान् नै आए जस्तो भएको छ। हतपत कसैले पनि हामीहरूलाई हेरिदिँदैन। हामी आफैले पहल गर्छौँ र आफै नै कोसिस गर्छौँ, जे जस्तो सकिन्छ होइन, त्यसैमा बाँचुन्जेल सङ्घर्ष गर्छौँ। यस्तो अवस्था हुँदाहुँदै पनि हामीले त्यो अवस्था भोगेर आएकोले अबका हाम्रा भाइ बहिनीहरूले पनि यो शिक्षा, स्वास्थ्य, रोजगारको पहुँचबाट वञ्चित हुन नपरोस्। उनीहरूलाई पनि हामी सामाजिक, मानसिक, शैक्षिक र भावनात्मक रूपले एउटा सक्षम बनाउँ भन्ने एउटा मानवीय भावनाले हामी यो एउटा अभियानमा लागेर यस्तो सोच जन्माएर एउटा संस्था जन्मायौँ। हामीलाई सुरुमा धेरै गाह्रो थियो, यो चल्छ कि चल्दैन, कतैबाट सपोर्ट मिल्छ कि मिल्दैन, यी भाइ बहिनीलाई जिम्मा लिँदाखेरि हामी भोलि नै अप्ठ्यारो पर्छौँ कि भन्ने धेरै ठुलो पीडा थियो हामीमा। तर जस राम्रो काम, राम्रो सोच लिएर हिँड्दाखेरि सहयोगी हातहरू जोडिँदो रहेछ भन्ने कुरा चाहिँ आज प्रमाणित भयो। योभन्दा पनि अगाडि धेरै साथीहरूले हामीलाई साथ दिनुभयो। उहाँहरूको साथ सहयोग नभएको भए सायदै हामीले यो अभियानलाई रोक्नु पर्थ्यो। तर अब आज हामीले त एकदमै ठुलो अभिभावक पाएको महसुस गरेका छौँ। आज हामी गौरवान्वित भएका छौँ। हामीहरू आजको दिन हाम्रो यो संस्थाको एउटा इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखिन्छ भन्ने मलाई लाग्छ। उहाँ जस्तो गण्यमान्य व्यक्तित्वहरू, उपमेयर, आइजिपी साहब, अरू व्यक्तित्वहरूको यस्तो सानो संस्थामा आएर यस्तो गरिमामय जुन उपस्थिति दर्शाइदिनु भयो, यसले हामीलाई अझ बढी काम गर्ने, अझ बढी अगाडि बढ्ने हौसला र आत्मविश्वास प्राप्त भएको छ। र।